रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
प्रतिनिधि सभा, प्रदेश र स्थानीय तहको उपनिर्वाचन अन्तर्गत मतदान जारी। उपनिर्वाचन लक्षित विभिन्न स्थानमा विस्फोट। अतिरिक्त शुल्क फिर्ता गर्न मेडिकल कलेजहरूले सरकारसँग गरेको सहमति अझै कार्यान्वयन भएन। विद्यार्थीहरूको सङ्घर्ष जारी। चीनमा औद्योगिक गतिविधि अनपेक्षित रूपमा बढेपछि आर्थिक वृद्धिमा सकारात्मक सङ्केत, आन्तरिक मागमा समेत उल्लेख्य वृद्धि। र तेस्रो चन्द्रगिरी गोल्ड कपको उपाधिका लागि सशस्त्र प्रहरीको एपीएफ र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा जारी, एपीएफको अग्रता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा।
प्रतिनिधि सभा, प्रदेश र स्थानीय तहको रिक्त पदमा भइरहेको उपनिर्वाचनमा अहिले मतदान जारी छ। उपनिर्वाचन अन्तर्गत 37 जिल्लामा बिहान 7 बजेदेखि मतदान भइरहेको निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभा 1, प्रदेश सभा 3, स्थानीय तहका 48 पदमा अपराह्न 5 बजेसम्म मतदान जारी रहने निर्वाचन आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। प्रतिनिधि सभातर्फ कास्की 2मा 60% मत खसेको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यस्तै प्रदेशसभातर्फ भक्तपुर 1मा कमा 52%, बागलुङ 2 खमा 51%, दाङ 3 खमा 51% मत खसेको जिल्ला निर्वाचन कार्यालयले जनाएका छन्। धरान उपमहानगरपालिकामा भने 45% मत खसेको छ। उपनिर्वाचनका लागि 333 उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। उपनिर्वाचनमा 4,54,114 जनाले आफ्नो मताधिकार प्रयोग गर्दैछन्। उपनिर्वाचनमा मतदान गर्न मतदाता परिचय पत्र अनिवार्य नगरिएको निर्वाचन आयोगले जनाएको छ। उपनिर्वाचनका लागि स्वीकृति अन्तिम नामावलीमा नाम समावेश भएका मतदाताको कारणवश परिचय पत्र प्राप्त नभएको खण्डमा नागरिकता, लाइसेन्स र राहदानी तथा सरकारी कार्यालयबाट फोटोसहित प्राप्त परिचय पत्रका आधारमा मतदान गर्न सक्ने व्यवस्था गरिएको प्रवक्ता श्रेष्ठले बताउनुभयो। यसैबीच पोखरा महानगरपालिकामा 33 भरत पोखरीको बरपाण्डेथुम मतदान स्थलमा निर्वाचन अधिकृतले हस्ताक्षर नगरेको मतपत्र भेटिएपछि केही बेर विवाद उत्पन्न भएको थियो। आकस्मिक सर्वदलीय बैठक बसेर हस्ताक्षर नगरिएका मतपत्र भेटिए बदर गर्ने सहमतिपछि पुनः मतदान सुरु भएको थियो।
उपनिर्वाचनलाई लक्षित गरेर विभिन्न स्थानमा विस्फोट भएको छ। प्रतिनिधि सभाका लागि मतदान भइरहेको कास्की 2मा श्रृङ्खलाबद्ध विस्फोट भएको छ। पोखरा 33 बागमारा स्थित सरस्वती टीका मावि, नयाँ बजार स्थित नवप्रभात मावि र पोखरा 16 स्थित शान्ति मावि नजिक बम विस्फोट भएको त्यहाँबाट हाम्रा सहकर्मीले जनाएका छन्। यस्तै लमजुङको सुन्दर बजार नगरपालिका 2 स्थित महेन्द्र मन्दिर मावि नजिकै पनि बम विस्फोट भएको छ। मानवीय क्षति नभए पनि केही समय मतदान अवरुद्ध भएको प्रमुख जिल्ला अधिकारी डाक्टर डिजन भट्टराईले जानकारी दिनुभयो।
यसैबीच बैतडीको ढोगडाकेटार गाउँपालिका वडा नम्बर 5मा शङ्कास्पद वस्तु भेटिएको छ। महाकाली राजमार्गको सिन्के लेकमा शङ्कास्पद वस्तु भेटिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। स्टिलको बाल्टिनमा तारले जोडेको अवस्थामा सो वस्तु भेटिएको हो। शङ्कास्पद वस्तु प्रतिबन्धित नेत्रविक्रम चन्द समूहले राखेको हुन सक्ने प्रहरीको अनुमान छ। प्रहरीको टोली घटनास्थलमा गएको प्रमुख जिल्ला अधिकारी आनन्द पौडेलले बताउनुभयो। जिल्लाको डोगडाकेदार गाउँपालिका 4, सुनरिया गाउँपालिका 1 र पुरचौडी नगरपालिका 4मा वडा अध्यक्ष पदका लागि मतदान भइरहेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई अझै एक साता चिकित्सकको प्रत्यक्ष निगरानीमा उपचार गराइने भएको छ। स्वास्थ्य अवस्थामा उल्लेखनीय सुधार आए पनि संक्रमणको सम्भावना नटरेकाले केही दिन आइसियुमै राखेर उपचार गरिने प्रधानमन्त्रीको उपचारमा संलग्न चिकित्सकले बताएका छन्। मंगलबार एपेन्डिसाइटिस र पेरिटोनाइटिसको शल्यक्रिया गरिएका प्रधानमन्त्री ओलीलाई नियमित काममा फर्किन अझै 10 दिन बढी लाग्ने उहाँका प्रेस सल्लाहकार सूर्य थापाले जानकारी दिनुभयो। Manmohan cardiothoracic vascular and transplant सेन्टरमा उपचाररत प्रधानमन्त्रीका निजी चिकित्सक डाक्टर दिव्यासिंह शाहले शल्यक्रियापछि हुन सक्ने संक्रमणको जोखिम हटेपछि मात्रै अवस्था हेरेर डिस्चार्ज गरिने बताउनुभयो।
मेडिकल कलेज सञ्चालकले चिकित्सा शिक्षा अध्ययनरत विद्यार्थीबाट उठाएको बढी शुल्क अझै फिर्ता गरेका छैनन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र मेडिकल कलेज सञ्चालकबीच गत मंगलबार शुल्क फिर्ता गर्ने विषयमा सहमति भए पनि कार्यान्वयन नभएको चिकित्सा शिक्षा सङ्घर्ष समितिका महासचिव अमित सिन्हाले जानकारी दिनुभयो। उता मन्त्रालय र मेडिकल सञ्चालकहरूबीच भएको दुई बुँदे सहमतिप्रति समेत असन्तुष्टि जनाउँदै विद्यार्थीहरू आन्दोलनमै छन्। सहमतिका नाममा विद्यार्थीलाई झुक्याउने र आन्दोलन बिथोल्ने काम मात्रै भएको सिन्हाले बताउनुभयो। मेडिकल कलेज सञ्चालकहरूले भने रकम फिर्ता नभई समायोजन गर्ने कुरामा सहमति भएको दावी गर्दै आएका छन्। चितवन मेडिकल कलेजका सञ्चालक हरिशचन्द्र न्यौपानेले एमबीबीएस र बीडीएस प्रथम र द्वितीय वर्षको शुल्क समायोजन गर्ने काम सुरु भएको दावी गर्नुभएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका प्रवक्ता दीपक शर्माले मेडिकल सञ्चालकहरूले सहमति अनुसार रकम फिर्ता गर्नुपर्ने बताउनु भएको छ। समायोजन भन्दा पनि रकम फिर्ताकै विषयमा सहमति भएको उहाँको भनाइ छ। सहमतिमा गत वर्ष र यो वर्ष भर्ना भएका विद्यार्थीको शुल्क समायोजन अथवा फिर्ता गर्ने भनिएको छ। चिकित्सा शिक्षा आयोगले काठमाडौँ उपत्यकाभित्र एमबीबीएस अध्ययनरत विद्यार्थीबाट 40,23,000, बाहिर उपत्यका बाहिर 44,35,000 र बीडीएस अध्ययनरत विद्यार्थीका लागि उपत्यकाभित्र 20,19,000 र बाहिर पनि त्यति नै शुल्क निर्धारण गरेको थियो।
साझा यातायात मार्फत गर्ने भनिएको विद्युतीय बस खरिद प्रक्रिया अझै सुरु हुन सकेको छैन। बस खरिदका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले संस्थाको 3 अर्बको सेयर खरिद गरेको 5 महिना बितिसक्दा पनि खरिद प्रक्रिया अघि बढ्न नसकेको हो। दशैं अघि नै सर्वोच्चले साझाको खरिद प्रक्रिया रोक्न निर्देशन दिएको थियो। त्यसयता मन्त्रालय र संस्थाबीच बसेका कुनै पनि बैठक निष्कर्षमा नपुगेको मन्त्रालयका प्रवक्ता राजेश्वर गेवालीले बताउनुभयो। बस खरिद साझा मार्फत नै गर्ने भए पनि कुन रूपमा गर्ने अझै टुङ्गो नलागेकोले ढिलाइ भएको गेवालीको भनाइ छ। विद्युतीय बस खरिदका लागि प्रदेश 3ले 30 करोड, काठमाडौँ महानगरपालिकाले 10 करोडका सेयर खरिद गरेका थिए। ललितपुर महानगरपालिका र साझाले 2 करोड 50 लाख लगानी गरेर विद्युतीय बस खरिद गर्ने योजना बनाइएको थियो।
खोटाङको सदरमुकाम दिक्तेल स्थित सरस्वती माध्यमिक विद्यालयमा 76 वर्षीय जुरी माया राई कक्षा 2 मा अध्ययनरत छिन्। वृद्ध भत्ताको पैसाले कापी कलमको जोहो गर्ने गरेकी बताउने जुरीमाया जीवनको उत्तरार्धमा 2 कक्षामा अध्ययन गर्दै प्रेरणाकी पात्र बनेकी छन्। खोटाङबाट सहकर्मी उत्तम चौलागाईको रिपोर्ट।
खोटाङको सरस्वती माध्यमिक विद्यालयको कक्षा 2 मा जो कोही छिर्दा अन्यत्रका विद्यालयको भन्दा फरक दृश्य देख्न पाइन्छ। औसत उमेरका विद्यार्थी भन्दा पाको मात्रै होइन, वृद्धावस्थाकी जुरीमाया राई 2 वर्षदेखि यस विद्यालयमा अध्ययन गरिरहेकी छिन्। बाल्यावस्थामा सामाजिक कुसंस्कारका कारण पढ्न नपाएकी उनले जीवनको उत्तरार्धमा भए पनि आफ्नो पढ्ने धोको पूरा गरेको उनी बताउँछिन्।
उहिले त हाम्रो पालोमा आइमाई पढ्ने रकम थिएन, निना पढेको छ। घाँस दाउरा वस्तु खेती गर्नु पर्थ्यो, पढ्नु पाइएन, धेरै दुःख। अब धान पनि एउटै विदेशी अनि एक्लै घरमा पर्यो, त्यसो हुनाले पढ्नु पाइएन।
म 1 सालको मान्छे हो। साउन 8 गतेको स्कुल थिएन पोहोर पारा। हाम्रो पालोमा अहिले स्कुल सबैतिर खोलेको छ सर, अनि पढ्नु पर्ने रहेछ, अब नपढिन हुने रहेछ, त्यसो हुनाले स्कुल पढ्दैछु।
2001 सालमा केपिलासगढी गाउँपालिकाको बागशिलामा जन्मिएकी जुरीमाया छोरीलाई पढाउनु हुँदैन भन्ने अन्धविश्वासको आफू शिकार भएको उनको भनाइ छ। 2019मा विवाह बन्धनमा बाँधिएकी उनका सन्तान छैनन्। श्रीमान अर्की श्रीमतीसँग फाल्टै बस्छन् भने उनी दिक्तेलमा बसेर पढाइ अगाडि बढाइरहेकी छिन्। उनको पढाइप्रतिको मोहले अरूलाई पनि हौसला दिएको विद्यालयका शिक्षक ध्यानबहादुर राईले बताए।
76 वर्षको उमेरमा कक्षा 1 मा एडमिसन गर्नुभयो। विशेष गरेर साक्षर हुनको लागि साक्षरता क्लास लिनुपर्ने थियो, तर उहाँले पाउनु भएन र विभिन्न साक्षर कार्यक्रममा पनि साक्षर हुनु पाउनु भएन र साक्षर हुनको लागि उहाँ यस विद्यालय प्रवेश गर्नुभएको छ र अहिले उहाँ कक्षा 2 मा अध्ययन गर्नुभएको छ र अहिले पनि उहाँको अत्यन्त राम्रो शिक्षण सिकाइ छ। उहाँ सिकिरहनु भएको छ, सिकाइ गतिलो छ र यो उमेरमा पनि शिक्षाले छेक्दैन रहेछ, शिक्षा लिनुपर्दछ भन्ने कुरा उहाँबाट प्रमाणित भइरहेछ।
वृद्ध अवस्थामा पनि विद्यालय धाएर समाज तथा अन्य विद्यार्थीलाई शिक्षाप्रति अभिप्रेरित गर्ने जुरी मायालाई दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका लगायतका विभिन्न सङ्घ संस्थाले सम्मान पनि गरेका छन्। जुरीमायाको विद्यालय मोह र पढ्ने रहरलाई उनका सेताम्बे कपाल र वृद्ध शरीरले छेकेको छैन। उनी आफू मात्रै पढिरहेकी छैनन्, सिङ्गो समाजलाई नै हौसला दिइरहेकी छिन्। रेडियो कान्तिपुरका लागि उत्तम चौलागाई, खोटाङ।
चालु आर्थिक वर्षको पहिलो चौमासिकमा वीरगञ्ज नाकाबाट 1.5 खर्ब रुपैयाँ बढीको मूल्य बराबरको सामग्री आयात भएको छ। कार्तिक मसान्तसम्म वीरगञ्ज नाकाबाट 1 खर्ब 52 अर्ब 12 करोड 92 लाख 21 हजार बराबरको वस्तु तथा सामग्री आयात भएको भन्सार विभागले जनाएको छ। यो कुल आयातको 33.78% हो। यस्तै भैरहवा नाकाबाट 76 अर्ब 85 करोड 16 लाख 44 हजार मूल्य बराबरको सामग्री भारत लगायतका मुलुकबाट भित्रिएको छ। यो कुल आयातको 17.07% हो। यस्तै ड्राई एयरपोर्टबाट 56 अर्ब 5 करोड 98 लाख, त्रिभुवन विमानस्थलबाट 47 अर्ब 90 करोड 59 लाख, रसुवा भन्सार कार्यालयबाट 18 अर्ब 35 करोड 14 लाख, नेपालगञ्ज नाका हुँदै 16 अर्ब 21 करोड 16 लाख बराबरको वस्तु तथा सामग्री आयात भएको विभागले जनाएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनमा 7 महिनापछि आर्थिक वृद्धि दरमा सकारात्मक सङ्केत देखिएको छ। उद्योगको क्रियाकलाप मापन गर्ने सूचकाङ्क अनुसार नोभेम्बरबाट आर्थिक वृद्धि दर देखिएको हो। घरेलु माग वृद्धिसँगै स्थिर बनेको चिनिया अर्थतन्त्रमा केही सकारात्मक सङ्केत देखिएको स्थानीय अधिकारीलाई उद्धृत गर्दै समाचार संस्था रोइटर्सले उल्लेख गरेको छ। अमेरिकासँगको व्यापार युद्धका कारण उत्पादनमा गिरावट आउँदा यसअघि चीनको उत्पादनमा धक्का लागेको थियो।
हङकङको पोलिटेक्निक युनिभर्सिटीमा प्रहरीले 4000को संख्यामा पेट्रोल बम बरामद गरेको छ। क्याम्पस क्षेत्र खाली गर्ने क्रममा प्रहरीले सो संख्यामा पेट्रोल बम बरामद गरेको हो। क्याम्पसभित्र शरण लिएर बसेका प्रदर्शनकारीहरूलाई हटाइएपछि सो क्षेत्र प्रहरीको निगरानीमा छ। क्याम्पसभित्र 1339 विस्फोटक पदार्थ, 573 हतियार बरामद भएको छ। प्रहरीले सो क्याम्पस हाता विश्वविद्यालय प्रशासनलाई हस्तान्तरण गरिसकेको छ। यसअघि प्रहरीले क्याम्पस हातालाई नियन्त्रणमा लिँदा 1000 प्रदर्शनकारी सो क्षेत्रमा थुनिएका थिए। 5 महिनादेखि जारी प्रदर्शनका कारण हङकङको अस्थिरता अझै सकिएको छैन।
अब खेल प्रसङ्ग। तेस्रो चन्द्रागिरी गोल्ड कप फुटबलको उपाधिका लागि विभागीय डर्बीमा सशस्त्र प्रहरीको एपीएफ र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। काठमाडौँको नैका फुटबल मैदानमा जारी उपाधि भिडन्तमा एपीएफ 1-0 अघि छ। सेमी फाइनलमा पुलिसले ब्रिगेड बोइज क्लबलाई 1-0ले पराजित गर्दा एपीएफले रुस्लान थ्री स्टार क्लबलाई सडन डेथमा पराजित गर्दै उपाधि यात्रा तय गरेको थियो। प्रतियोगिताको विजेताले 6,50,000 र उपविजेताले 3,50,000 रुपैयाँ प्राप्त गर्नेछ। सर्वोत्कृष्ट खेलाडी र सर्वाधिक गोलकर्ताले समान 30,000 रुपैयाँ हात पार्नेछन्।
13औं दक्षिण एसियाली खेलकुद साग अन्तर्गत महिला भलिबलको सेमी फाइनलमा आज नेपालले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दैछ। त्रिपुरेश्वर स्थित कवर्ड हलमा साँझ 7 बजे हुने खेलमा दुई टोलीबीच प्रतिस्पर्धा हुनेछ। समूह चरणको खेलमा नेपालले बङ्गलादेशलाई हराएको थियो भने इन्डियासँग पराजित हुँदै समूह उपविजेताका रूपमा सेमी फाइनल पुगेको हो। श्रीलङ्काले भने मालदिप्सलाई हराउँदै समूह विजेता बनेर सेमी फाइनल यात्रा तय गरेको हो। त्यसअघि महिला भलिबलको पहिलो सेमी फाइनलमा इन्डिया र मालदिप्स बीच प्रतिस्पर्धा हुनेछ। साँझ 5 बजेपछि दुई टोली बीचको प्रतिस्पर्धा सुरु हुनेछ। पुरुषतर्फको भलिबलमा श्रीलङ्का र पाकिस्तान बीचको खेल त्रिपुरेश्वर स्थित कवर्ड हलमा अहिले जारी छ। पुरुष भलिबलतर्फ नेपाली टोली भने समूह चरणबाटै बाहिरिसकेको छ। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। अपराह्न 4 बजे हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।